कपिल सुत्यो माथिकै वाक्यलाई तल प्रष्ट हामीले पार्न खोजेको छु मैले। माथि वाक्य माथि छ अनि यसलाई उद्देश्य र विधेयको छुट्याउँदाखेरि कपिल उद्देश्य अनि सुत्यो विधेय। हामी उद्देश्य खेल्नेछौँ विधेय। यसै गरी अर्को वाक्य गौरी उद्देश्य अनि पढ्छे विधेय। यसै गरी उनीहरू उद्देश्य र गएछन् विधेय। ल, अब यहाँनिर हामीले वाक्य मात्रै पढेर नहुने, अनि वाक्य त नानी कर्ता र क्रियापदको मात्रै त वाक्य हुँदैन, त्यहाँ त अरू थोक पनि हुन्छ होइन। तसर्थ वाक्यमा कर्ता विधेय र उद्देश्य बाहेक के के हुन्छ त भन्ने सन्दर्भमा यहाँनिर उद्देश्य विस्तारक र विधेय विस्तारक पनि हुन्छ भन्ने कुरा तपाईँलाई प्रश्न पार्न खोजिरहेको छु। जस्तै अब हामीले कर्ताभन्दा अगाडि आयो भने उद्देश्य, कर्तालाई हामीले उद्देश्य भन्छौँ, त्यो उद्देश्यभन्दा अगाडि जे जे आउँछ त्यो कर्ता हो होइन। र क्रियापदभन्दा अगाडि कर्ता पछाडि, तर क्रियापदभन्दा अगाडि जे जे पदहरू आउँछन् हामी त्यसलाई के भन्छौँ त? विधेय विस्तारक भनेर भन्छौँ। त्यसैले वाक्यमा उद्देश्य र विधेय मात्रै नभएर उद्देश्य विस्तारक र विधेय विस्तारक पनि हुन्छ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। जस्तै यहाँनिर माथिको वाक्यमा हेर्नु त, यहाँ रातो अक्षरले अन्डरलाइन गरेको छ अनि यता हरियो अक्षर लेखेर अन्डरलाइन गरेको छ है। माथिको रातो रङले लेखिएका जति विधेय विस्तारक, उद्देश्य विस्तारक हुने। माथि यतातिर रहेछ नि हेर्नु त, यो साथीको बुवा असाध्यै बिरामी हुनुहुन्छ अनि मेरा छोराहरू धेरै असल छन्। माथिका रातो रङले लेखिएको जति यो उद्देश्य विस्तारक हुनुपर्थ्यो होइन, यो विधेय विस्तारक भनेर लेखेका छौँ। अनि हरियो रङ प्रयोग भएको जति चाहिँ उद्देश्य विधेय विस्तारक हुनुपर्थ्यो। यो यसको हो। अनि यसको माथि एउटा स्लाइडमा दिनुपर्ने सायद होला, हेर्नु त नानी देखाउनु त। पछि अर्को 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 यहाँनिर नानी यतिखेर पुष्टि हुन आए। यो रातो जति चाहिँ उद्देश्य विस्तारक हुन् होइन, अनि तल हरियो अक्षर छ नि त, अनि हरियो अक्षर जति जसलाई अन्डरलाइन गरिरहेको छु, यो चाहिँ सुरुको स्लाइडमा पनि तपाईँले देखाएको थियो होइन, त्यही स्लाइड अन्तर्गत पर्ने विधेय विस्तारक भनेर चाहिँ हामी कुन रङले लेखेको अक्षरले भन्नुपर्छ त? निलो अक्षरले लेखेको जति विधेय विस्तारक, अनि रातो अक्षरले लेखेकोहरू जति चाहिँ उद्देश्य विस्तारक। उद्देश्य विस्तारक भनेको के हो त? उद्देश्यभन्दा अगाडि, अर्थात् कर्ताभन्दा, अर्थात् कर्ता भनेको के हो त? गर्ने मान्छे, गर्ने मान्छेभन्दा अगाडि जे जे पदहरू आउँछ हामी त्यसलाई चाहिँ उद्देश्य विस्तारक भन्छौँ। गर्ने मान्छे चाहिँ उद्देश्य भयो, अनि गर्ने मान्छेभन्दा अगाडि आएको पदहरू चाहिँ के हुन् त? उद्देश्य विस्तारक हो। वाक्य टुङ्ग्याउने चाहिँ विधेय भयो, अनि वाक्य टुङ्ग्याउने भन्दा अगाडि आउने चाहिँ जस्तै असाध्यै, बिरामी भन्ने पदहरू चाहिँ के हुन् त? विधेय विस्तारक हुन्। हुनुहुन्छ चाहिँ विधेय भयो, साथीको बुबा चाहिँ उद्देश्य भयो, साथीको भनेर आयो उद्देश्य विस्तारक, अनि असाध्यै बिरामी हो, बिरामी भन्ने चाहिँ विधेय विस्तारक। तर उद्देश्य र विधेय मात्रै छुट्याउनु पर्दा बुबा उद्देश्य हुनुहुन्छ चाहिँ विधेय। त्यहाँ क्लियर हुनुहुन्छ तपाईँहरू? हुनुहुन्छ। ल ओके, अर्को स्लाइड ल्याउनु बाबु। अर्को। ल अब हामी सायद यसका प्रकारहरूमा, वाक्यका प्रकारहरूमा जान्छौँ। बनोटका आधारमा वाक्यका प्रकार, वाक्यलाई विभिन्न आधारमा विभाजन गरिन्छ, यसका विभिन्न आधारहरू छन्। ती आधारहरूमध्ये हामी बनोटका आधारमा वाक्यका प्रकार भन्ने जान्छौँ। बनोट भन्नाले कसरी बन्छ भन्ने कुरा हो है, अर्थात् एउटै मात्रै समापिका क्रियापदबाट बनेको छ या दुई वा दुईभन्दा बढी समापिका क्रियापदहरू मिलेर बनेको छ भन्ने आधारमा हामी यसका प्रकारहरू देखाउँछौँ। एउटा प्रकार छ भाइ बहिनीहरू सरल वाक्य, अर्को प्रकार छ संयुक्त वाक्य र अर्को प्रकार छ मिश्र वाक्य।
मिश्र।
यो बनोटको आधारमा है, बनोटको आधारमा यो बनोटका आधारमा वाक्य तीन प्रकारको, यति कुरा तपाईँलाई जान्नुपर्छ ल। यसलाई हामीले दुई भागमा यसरी पनि हेर्न सक्छौँ है, एउटा सरल वाक्य र जटिल वाक्य भनेर पनि हेर्न सक्छौँ। यसलाई सरल भनेर दिउँ होइन, सरल वाक्य भनेर दिउँ, अनि यसलाई चाहिँ जटिल वाक्य भनेर दिउँ। अनि जटिल वाक्यलाई हामी दुई भागमा विभाजन गरेर एउटालाई भनौँ मिश्र वाक्य, अनि अर्कोलाई भन्छौँ हामी संयुक्त वाक्य। यसरी पनि हामी विभाजन गर्छौँ। ल यहाँनिर जानुभयो, अनि यहाँ दिएका मध्ये हामी सरल वाक्यको विषयमा छलफल गर्छौँ है त। सरल वाक्य भनेको के हो, यो कसरी बन्छ, हामीले फेरि बनोटको आधारमा वाक्यको प्रकारहरू पढिरहन्छौँ नि त। त्यसैले बनोट भनेको कसरी बन्छ भन्ने विषयमा तपाईँले प्रश्न पार्न गइरहेको छ। त्यसैले एक नम्बरमा अघि थियो सरल वाक्य। सरल वाक्यको परिभाषा नै यहाँ दिएको छ नानी। जतिसुकै लामो भए पनि, जतिसुकै लामो भएको भए पनि यहाँ एउटा मात्रै के हुन्छ त? समापिका क्रियापद हुन्छ। एउटै मात्रै समापिका क्रियापद भएको हुनाले हामी यसलाई सरल वाक्य भनेर भन्छौँ। तर दुईभन्दा बढी समापिका क्रियापद भयो भने चाहिँ त्यो कुन वाक्य हुन्छ त? जटिल वाक्य हुन्छ। सरल वाक्यमा एउटै मात्रै समापिका क्रियापद हुन्छ। जटिल वाक्यमा दुई वा दुईभन्दा बढी के हुन्छ? समापिका क्रियापदहरू हुन्छ। तर तपाईँले त्यहाँनिर असमापिका क्रिया जोड्न पाउनुहुन्न। फेरि यो सरल वाक्य नै दुई वा दुईभन्दा बढी असमापिका क्रियापद चाहिँ यहाँ नै हुनसक्छ। तर तपाईँले ख्याल गर्नुपर्ने कुरा समापिका चाहिँ एउटा मात्रै हो।
फेरि
ओइ त्यो स्टोरेज फुल गरिदिन्छु पाइहाल्दै।
तर जटिल वाक्यमा चाहिँ के हुन्छ त? दुई वा दुईभन्दा बढी चाहिँ नानी समापिका क्रियापदहरू रहन्छ। पहिले यसलाई लेखेँ ल। अनि एक नम्बरमा सरल वाक्य, अनि सरल वाक्यको नाति माथि
त्यो रेकर्ड स्टोरेज फुल भइसक्यो।
किन?
परिभाषा मैले दिएको छ। हेर्नु त के छ?
त्यही भएर पुगेँ मैले।
एउटा कर्ता र एउटा विधेय मात्र भएको स्वतन्त्र
रेकर्ड आएको होइन, स्टोरेज।
सर,
अर्थ दिने वा उद्देश्य विस्तार वा विधेय विस्तार भएको वाक्यलाई सरल वाक्य भनेर
Excuse me sir. Storage full.
स्टोरेज फुल भयो।
भनिन्छ। फुल भइसक्यो। कति मिनटको भयो?
4, 4, 5, 5
Sir.
सरल वाक्यको मात्रै जानकारी होला मलाई।
मिनट।
त्यही त सर, अरू फालिदिनु नचाहिने भिडियोहरू, फिल्महरू।
फेरि अर्को एउटा त छैन, डकुमेन्टहरू मात्रै छ।
अनि कसरी? ए, डकुमेन्टले स्टोरेज।
ए।
लगभग 90 जिबीको त डकुमेन्टै हो। खतम भइहाल्यो नि त।
रेकर्डिङ त
रेकर्डेड भयो।
एमबी धेरै तान्छ।
त्यसलाई सेभ गर्दैन अनि त्यसलाई हटाउन सेभ गर्दैन। यति भएर म तपाईँलाई भन्दैछु।
त्यसलाई।